दर्शकवृन्द, पहिला पहिला चाहिँ हाम्रो मानव पुर्खाहरू यस्तो ओडारमा बस्ने गर्थे र यस्तै ओडारमा बसेर मानव अस्तित्व बचाउनु भयो र अहिलेको आधुनिक युग हामीले हेर्न पायौँ कि कसो बिनाजी?
हो नि, हाम्रो पुर्खाहरूले हामीलाई होइन अब जस नाङ्गो शरीरदेखि पछि के भन्छ डेभलप हुँदै गएर
ढुङ्गे युगदेखि आज कम्प्युटर युग होइन, एआईको जमानासम्म आइपुग्यो।
हजुर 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 एकदम
ती पुर्खाहरू जसले यस्तो ओडारमा हेर्नु त, यस्तो ओडारमा बास बस्थ्यो कि हाम्रो पुर्खाहरू।
हजुर हो
यस्तो ओडारमा बस्दा बस्दै मानव पुर्खाले एक दिन के देखे थाहा छ?
हजुर
गौँथलीले गुण लगाएको देख्यो क्या, माटोको गुण।
हजुर।
ओहो, चराले त यसरी माटोको घर बनायो भने हामी पनि बनाउँदा हुन्छ होला भनेर त्यहाँ चराबाट सिकेको हाम्रो पुर्खाले, थाहा छ? हाम्रो पुर्खाले गौँथली चराबाट घर बनाउन सिक्यो अहिलेको हाम्रो पुर्खाहरू।
त्यो चाहिँ हजुरकै मुखबाट सुने,
अनि यो के अरे हिजोअस्ति आएको 100 150 200 वर्ष आएका अप्रवासीहरूले यहाँको जनतालाई यसरी दमन गर्नु पाइन्छ? यहाँको मूलवासी भूमिपुत्रहरूलाई
त्यो त पाइँदैन, हजुर पाइँदैन। त्यही भएको कारणले पनि हामी त्यसको लागि रक्षा गर्नको लागि हामीलाई जति पनि अब पहिला केबल कार बनाउँछु भनेर यो हाम्रो राष्ट्रिय लालीगुराँस होइन काटेको थियो र हामी चाहिँ त्यही लालीगुराँसको बिरुवा रोप्नको लागि चाहिँ हामी आएका छौँ।
आइरहेछौँ। उत्साहित हुनुहुन्छ?
एकदमै एकदमै म चाहिँ खुसी पनि छु।
त्यो त बिच बाटोमा तपाईँ दमकबाट यता झापाबाट आउनुभयो, एक्चुअली इटरीबाट हो, त तपाईँ दमकबाट गाडी चढ्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यहाँबाट चढ्दाखेरि माथि फुङलिङ ताप्लेजुङ आइन्जेलसम्म कति चेकिङ भयो तपाईँलाई? कति ठाउँ चेकिङ भयो?
चेकिङ त भन्नै नपर्ने, त्यो चेकिङ बेसी गरेकोले पनि म एकदम अत्यन्तै खुसी छु, किनकि राज्य पनि डराउँदो रहेछ हामीसँग भन्ने कुरा चाहिँ
त्यो चाहिँ राज्य त त्रासित देखियो नि त, एकदम डराएको देखियो।
हो।
उनीहरूसँग अब बन्दुक छ, गोली छ, बारुद छ, सबै कुरो छ, संयन्त्र छ, सुरक्षाको सेफ्टी होइन, युनिफर्मदेखि लिएर सारा कुरा छ।
हजुर,
डराउनु पर्ने त्यत्रो कारण छ र?
त्यो त छैन र पनि अब हामीसँग हात हतियार नभए तापनि उहाँहरू चाहिँ एकदमै के डराएको जस्तो मैले पनि महसुस गरेँ। अब हामीलाई चाहिँ अब त्यो ठाउँ ठाउँमा मात्र होइन, जङ्गलको बिचमा पनि बसेर अब लुकेको टाइपले बसेर ठ्याक्क हामी गाडी जाँदा चाहिँ झस्स निस्किने के, त्यस्तो टाइपले पनि अब आउँदा चाहिँ 20-25 ठाउँमा चाहिँ हामीलाई चेक गर्यो होला एकदमै।
भनेपछि राज्य त्रासित छ, त्रासित छ।
हजुर हजुर हजुर
यदि जन सही काम गरेको भए त्यसरी त्रासित हुनु त, उनीहरूले गलत काम गरेका छन् नि त होइन?
हजुर हजुर। अब यस्तो मैले अब जस्तै अस्ति हाम्रो धरानमा गोरु काट्यो, अब राष्ट्रिय जनावर गोरु काट्यो भनेर पुरा आन्दोलन गरेँ नि त। यो पनि त अब लालीगुराँस पनि त राष्ट्रिय के
अब यही ठाउँमा तपाईँले लालीगुराँस काटेको कति वर्ष जेल जानु पर्थ्यो? 12 वर्ष।
हजुर हजुर। अन्त हामीले काटेको भए है कति वर्ष जेल जानु पर्थ्यो त्यो त मैले सोचेकै छु होइन।
अब राज्यले
र पनि अब गाई काट्दा चाहिँ दुनियाँ आन्दोलन गर्यो भने यहाँ त सयौँको सङ्ख्यामा लालीगुराँस काटिएको छ नि त, ए गोरु काटिएको।
गाई पनि होइन, गोरु काटेको हो।
अनि यहाँ त सयौँको हाराहारीमा यहाँ लालीगुराँसहरू काटेको छ। यो राष्ट्रिय फुल हो कि होइन भन्नुहोस् त? उनीहरू चाहिँ किन गएन त कि? अब त्यहीँ उहाँहरू चाहिँ रमाइराख्नु भएको छ भने त्यही गोरु काटेको आरोपमा कति सजाय पाउनुभयो हाम्रो धरानवासी दाजुभाइहरूले, हो कि होइन भन्नुहोस् त कुशलजी?
हो,
त्यही भएको कारणले पनि
यो राज्य निकै आतङ्कित रहेछ है।
हजुर हजुर एकदमै
ल, कुराकानी गर्दै जाउँ, सास बढिरहेको छ तपाईँको है।
हजुर हजुर।
दाउरा कटिङ भइरहेछ हेर्नुहोस् है, के गरेको यो, यस्तो गर्नु पाइन्छ? यही रुख यदि चाहिँ सर्वसाधारण जनताले काटेको भए 12 वर्ष जेल जानु पर्थ्यो। चन्द्र ढकाल जस्तो नि तस्करले चाहिँ यस्तो गर्ने हो त? हेर्नुहोस्, सब रुख काटेर यो जुन फाइबर हालेको छ त्यो पनि पुरै भताङ भुतुङ भत्किएको छ। हेर्नुहोस्, सबै लाली गुराँसहरू काटेर दाउरा काटेको छ, हेर्नुहोस् दाउरा चिरेको छ, हेर्नु त। हेर्नुहोस्, यसरी दाउरा चिरेको छ लाली गुराँसको, देख्नुभयो? कतिसम्म चाहिँ यो राज्य क्रूर छ, अपराधी छ भने होइन। राष्ट्रिय फुल लाली गुराँसलाई यसरी काटेर हेर्नु त, आफ्नो स्वार्थ पुरा गरेको छ। कमिसन खानका लागि यत्रो यो चाहिँ ताण्डव गर्नुपर्ने। ल हेर्नु त, राष्ट्रिय फुल लालीगुराँसको हालत यस्तो छ हेर्नुहोस्। राष्ट्रिय फुल लालीगुराँसको हालत के छ, दाउरामा परिणत भइरहेछ। ल हेर्नुहोस्, सब दाउरा हेर्नुहोस्। कमिसन खानका लागि यस्तो गरेको सबै। ल हेर्नुहोस्, सबै लालीगुराँसको फुल दाउरामा परिणत भएको छ। ल हेर्नुहोस्,
यहीँ त्यहाँ किन देखाउनुहुन्छ, यहीँ देखाउनुहोस् न।
हेर्नुहोस् त लालीगुराँसको बिजोक। आमा लालीगुराँस
यो त फेरि भर्खरै काटेको
भर्खर काटेको छ।
बनाउने नै रहेछ नि क्या।
ल हेर्नुहोस्, रुख काटेर बिजोक, रुखको बिजोक देख्नुभयो? रुख काटेर यस्तो बिजोक गरेको छ। ल हेर्नु त, सानो सानो रुख काटेको छैन हौ बाफ्रे।
यहाँ आलो आलो देखाउनु नि।
ल हेर्नुहोस्, लालीगुराँसको रुख यसरी काटिएछ। हेर्नुहोस् त, हेर्नुहोस्, ल हेर्नु त, लालीगुराँस यसरी काटेको। बाफ्रे, चाहिँ हजारौँ लालीगुराँसहरू यसरी काटेको छ। ल हेर्नुहोस् दर्शक, सबै सकेछ त हौ रुख त। ल हेर्नुहोस् त, लालीगुराँसहरू काटेको। रुख काटेर ढुट्टो ढुट्टो बनाएको छ। विशाल विशाल रुखहरू हेर्नुहोस्।
विशाल विशाल रुखहरू काटेको छ। हेर्नुहोस् दर्शक पनि, यो यति सालमा चाहिँ राज्य आतङ्क यसरी प्रकृति विनाश गर्न पाइन्छ एउटा व्यक्तिको लागि। हेर्नुहोस् त के गरेको यो।